नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, सार्वजनिक चासोको एउटा विषयमा केही समयदेखि हामी निरन्तर निगरानी गरिराखेका छौँ। यस्तो संस्था जुन संस्था देशको गौरवसँग अनि प्रतिष्ठासँग जोडिएको छ, कुनै बेला राम्रो व्यापार गरिरहेको त्यही संस्था पर्याप्त सम्भावना हुँदाहुँदै पनि अनावश्यक राजनीतिक हस्तक्षेप र असक्षम नेतृत्वका कारण दिनदिनै थला पर्दै आयो। हामी कुरा गर्दैछौँ हाम्रो राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको। जब पछिल्लो पटक वाइड बडी घोटाला बाहिर आयो, त्यसपछि त झनै कसरी चल्दै आएको छ निगम भन्ने छताछुल्ल भएको छ। लेखा समितिले 4 अर्ब 35 करोड भन्दा बढी घोटाला भइसकेको निर्कुल गर्दा त्यसलाई अस्वीकार गर्दै सरकारले अर्कै उच्च स्तरीय आयोगको नाटक मञ्चन मात्रै गर्यो। अख्तियारले मुद्दामा अनुसन्धान गरिरहेको भनिएको छ, तर त्यसले पनि केही आशा गर्ने ठाउँ दिएको छैन। आम चासो र राष्ट्रिय स्वार्थको यही विषय लिएर उपस्थित भएका छौँ आज।
देशको सार्वजनिक खरिदको इतिहासमै भएको सबैभन्दा ठूलो घोटाला वाइड बडी खरिद प्रक्रिया, जसको बारे गएको 6 महिनादेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान जारी राखेको छ। आयोगले नेपाल वायु सेवा निगमले दुईवटा वाइड बडी जहाज खरिद गर्दा भएको नियम कानुनको उल्लङ्घन र खरिदमा भएको 6 अर्ब 59 करोड भन्दा बढीको घोटालाको बारेमा अनुसन्धान गरी दोषीहरू उप कारवाहीका लागि मुद्दा दायर गर्नेछ। संघीय संसदको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले वाइड बडी खरिद प्रकरणमा कम्तीमा 4 अर्ब 35 करोड 56 लाख रुपैयाँको भ्रष्टाचार भएको निष्कर्ष सहितको प्रतिवेदन तयार पारेको थियो र सोही आधारमा थप अनुसन्धान गरी दोषीहरूलाई कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुरोध गरेको थियो। अख्तियारका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले संघीय संसदको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा वाइड बडी जहाज खरिदमा अनुसन्धान थालिएको र यसमा आरोपित सबैलाई अनुसन्धानमा तानिने जवाफ दिएका थिए। नेपाल सरकार जमानी बसेर कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट 12-12 अर्ब ऋण लिएर नेपाल वायु सेवा निगमका तत्कालीन प्रबन्ध निर्देशक सुगत रत्न कंसकारले खरिद प्रक्रियाको नेतृत्व गरेका थिए। दलालमाथि दलाल खडा गरी प्रचलित ऐन कानुनलाई उल्लङ्घन गर्दै एयरबसका 330 243 सिरिजका जहाज ल्याउँदा कुल खरिद रकमको 10% कमिसन बापत अर्थात् 2 अर्ब 40 करोड मूल्यान्तरमा 3 अर्ब 28 करोड र प्रति जहाज 12 मेट्रिक टन अधिकतम उडान भार कटौती गरी 91 करोड गरी कुल 6 अर्ब 59 करोड रुपैयाँको घोटाला भएको तथ्यले देखाउँछ। तर संसदको सार्वजनिक लेखा समितिले कमिसनको विषयलाई सप्रमाण उल्लेख गर्न नसकिएको कारण जनाउँदै यस प्रकरणमा कम्तीमा 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ भ्रष्टाचार भएको निष्कर्ष निकाल्यो। तत्कालीन समयमा संसदको सार्वजनिक लेखा समितिले वाइड बडी विमान खरिदमा नियम कानुनको उल्लङ्घन र ठूलो रकमको भ्रष्टाचार भएको निष्कर्ष सहितका प्रतिवेदन दिएकाले सो प्रतिवेदनलाई आधार बनाएर अख्तियारले अनुसन्धान जारी राखेको छ भनिएको छ। तर अनुसन्धान कछुवाको गतिमा भइरहेको छ। अनुसन्धानको क्रममा अख्तियारले खरिद कार्यमा नेपाल वायु सेवा निगमका तत्कालीन प्रबन्ध निर्देशक सुगत रत्न कंसकार सहित विभिन्न कर्मचारीहरूको बयान पनि लिएको छ। यद्यपि काण्डमा मुछिएका उच्च तहका व्यक्तिहरू तथा पूर्व मन्त्रीसँग अहिलेसम्म बयान लिएको छैन। 2073 असौज 10मा जहाज आपूर्तिका लागि प्रस्ताव आह्वान गरी थालिएको यस खरिद प्रक्रिया पूरा हुँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर साई, जितेन्द्र देव र स्वर्गीय मन्त्री रविन्द्र अधिकारीले सम्हालेका थिए। त्यसैगरी मन्त्रालयको सचिव र नेपाल वायु सेवा निगमको सञ्चालक समितिको अध्यक्षको जिम्मेवारी सचिव प्रेम कुमार राई, जो हाल गृह सचिव छन्, उनले सम्हालेका थिए। शङ्कर प्रसाद अधिकारी, हाल अवकाश पाइसकेका शङ्कर प्रसाद अधिकारी र हालका खेलकुद सचिव कृष्ण प्रसाद देवकोटाले पनि सचिवको जिम्मेवारी सम्हालेका थिए। लेखा समिति अन्तर्गतको छानबिन उपसमितिले सचिव प्रेम कुमार राईलाई पनि कारवाही गर्न सिफारिस गरेकोमा उनको पालामा जहाज खरिदको विषयमा विवादास्पद काम नभएको भन्दै उन्मुक्ति दिने निर्णय भएको थियो। लेखा समितिले अनियमिततामा प्रमुख भूमिका खेल्ने निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसकारले बदनियत राखी जहाज खरिद प्रकरणमा अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गरेको देखिन आएकाले निजहरूलाई कानुन बमोजिम तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गर्न कानुनी कारवाही अगाडि बढाउन नेपाल सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको थियो। तर अख्तियारको शैली र गति हेर्दा अख्तियारमाथि नै शङ्का उपशङ्का उब्जिएका छन्।
विवादकै बीच दुईवटा वाइड बडी ल्याइए पनि त्यो विमान कसरी सञ्चालन गरिएको छ त्यसले निगमलाई थप धाराशायी बनाउने बाटोमा हिँडाइरहेको छ। विमान थप्नु मात्रै ठुलो विषय होइन, त्यसका लागि लागेको ऋण तिर्न सक्ने र नाफा कमाउन सक्ने गरी सञ्चालन गर्न सकिएन भने त्यो अनावश्यक बोझ मात्रै हो देशका लागि। अहिलेको नेपाल वायु सेवा निगमको यात्रा त्यही उल्टो दिशातर्फ छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, अन्तर्राष्ट्रिय उडान गर्ने विमान नै नभएका बेला नेपाल वायु सेवा निगमले वाइड बडी किन्नु राम्रो कुरा थियो। त्यसो त विमान आयो भन्दा खुसी मनाउनु पनि अस्वाभाविक होइन, तर वाइड बडी भित्रिएसँगै यससँग जोडिएका कैयौँ आशंकाहरू अनुत्तरित नै छन्। जब विमान खरिद प्रक्रियाबारे विभिन्न आशंकाहरू उब्जिएर प्रश्नहरू उठे, हामीले निगमका प्रबन्ध निर्देशकदेखि पर्यटन तथा नागरिक उड्डयन मन्त्रीसम्मलाई भेटेर जवाफ मागेका थियौँ। यसबारे प्रश्न पार्न आग्रह गर्यौँ पटक पटक, तर उनीहरूले जिम्मेवारी प्रदर्शन गर्न सकेनन्। संसदमा पनि निकै कुरा उठ्यो यसबारे। संसदीय समितिले अनुसन्धान गरी प्रतिवेदन पनि तयार पार्यो, तर सरकारले त्यसलाई थुहाउने काम गर्यो। भन्न त अख्तियारले यसबारे आवश्यक अनुसन्धान गरिरहेको बताइएको छ, तर व्यवहारमा त्यस्तो लाग्दैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापनाको परिकल्पना यो हो कि अख्तियार भन्ने बित्तिकै भ्रष्टाचारीहरू थुरथुर काम्नु पर्ने थियो। अख्तियारको नाम लिन साथ घुसखोरीहरूले त्रसित हुनुपर्ने थियो। तर विडम्बना, अख्तियारभित्रै कति त्यस्ता व्यक्तिहरू छन् जो लाखौं लाख घुससहित पक्राउ पर्छन्, तर पनि शानका साथ हिँड्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हविगत के रहेछ भन्ने कुरा नेपाल इन्जिनियरिङ कलेज चाँगुनारायण प्रकरणमा अख्तियारकै आयुक्त राजनारायण पाठक 78 लाख घुसकाण्डमा मुछेको प्रकरणले स्पष्ट गरिसकेको छ। राजनारायण पाठकले पदबाट राजीनामा दिने बित्तिकै अख्तियारबाट सो प्रवृत्ति हट्ने विश्वास गर्न भने कठिन छ। अर्को महत्त्वपूर्ण कुरा 2076 वैशाख 1 गतेदेखि असार 6 गतेसम्म घुस तथा भ्रष्टाचारको नाममा अख्तियारले कस्ता व्यक्ति समातेको छ, केही प्रकरणहरू हेरौँ। 2076 वैशाख 2 गते 20,000 घुससहित चन्द्रागिरी नगरपालिकामा कार्यरत लेखाधिकृत प्रकाश चन्द्र भट्टराई पक्राउ। 2076 वैशाख 10 गते 10,000 घुससहित प्रहरी किताबखाना लैनचौरमा कार्यरत नायब सुब्बा सुरज केसी पक्राउ। 2076 जेठ 24 गते 2000 घुससहित मालपोत कार्यालय चाभिलका नायब सुब्बा चन्द्रबहादुर श्रेष्ठ पक्राउ। 2076 असार 4 गते 50,000 घुससहित त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा विज्ञान संकायमा सहायक डिन डाक्टर शम्भुप्रसाद पटेल पक्राउ। 2076 असार 5 गते प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट खरिद गरिएको चारवटा प्रयोगशाला मोबाइल भ्यानमा घोटलाको आरोपमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्णसहित 13 जनामाथि मुद्दा दायर। 2076 असार 6 गते 18,000 घुससहित जिल्ला अदालत बाराका खरिदार सुनिल चौधरी रङ्गेहात नियन्त्रणमा लियो। यी केही प्रतिनिधि घटना हुन् जहाँ देशमा भ्रष्टाचार निवारण गर्दै निर्मूल गर्ने जिम्मेवारी लिएको संवैधानिक निकाय मानिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्टिङ अपरेसनका नाममा आफ्नो अस्तित्व जोगाउन खोजिरहेको छ। स्टिङ अपरेसन भनेको नक्कली घटना हो जहाँ यसका रचयिताले आफूले जबरजस्ती घुस दिन्छन् र लिनेलाई समाउँछन्। अर्थात् अख्तियारको मान्छेले आफूले पैसा दिन्छ र आफै सेवाग्राही बनेर वा सेवा लिन आएका कुनै सेवाग्राहीलाई कर गरेर सेवा प्रदायक निकायका कर्मचारीलाई सो रकम लिन लगाउँछ। नजिकै गएका अख्तियारका अरू कर्मचारीले रकम लिएपछि समात्छन्। यसो हेर्दा 2000को घुस खानेलाई पनि समातेर अख्तियारले ठुलै काम गरेको भान पर्छ, तर यथार्थ यस्तो छैन।
ठूला भ्रष्टाचारमा त शून्य सहनशीलता होइन, शून्य अनुसन्धान जस्तै छ। नेपालको सार्वजनिक खरिदको इतिहासमा प्रचलित नियम लत्याउँदै 6 अर्ब 59 करोड भन्दा बढी भ्रष्टाचार गरिएको वाइडबडी काण्डमा अख्तियारका पदाधिकारी समेत मुछिन पुगेका छन्। संसदको सार्वजनिक लेखा समितिले 2075 पुस महिनामा यो खरिदमा 4 अर्ब 35 करोड 56 लाख भन्दा बढी रकम भ्रष्टाचार भएको टिटानीसहित यस उप छानबिन गरी दोषीमाथि कारवाही गर्न अख्तियारलाई प्रतिवेदनसहित सिफारिस गरेको थियो। 24 अर्बको यो खरिद प्रकरणमा लेखा समितिले जहाजको खरिदमा आउने 10% कमिसन रकमको गणना गरेको छैन। लेखा समितिले यो प्रकरणमा आफ्नो अनुसन्धानबाट देखिएका सत्य तथ्य प्रमाणसहितको प्रतिवेदनमा थप अनुसन्धान गरी दोषीमाथि कारवाही गर्न प्रतिवेदनसहित पत्रचार गरेपछि अख्तियारले यस प्रकरणमा दोषीहरूसँग बयान लिई छानबिन प्रक्रिया अघि बढाइएको बताइरहेको छ। तर आवरणमा जे भनिए पनि भित्रभित्र यसलाई छानबिनको नाममा निस्तेज पार्न निकै ठूलो समूह सक्रिय भएको छ।
यो तथ्याङ्क हाम्रो आर्थिक वर्षअनुसार हुन्छ होइन। अनि गत आर्थिक वर्षको टोटल रङ्गे हात पक्राउ गरेको चाहिँ 97वटा थियो।
हजुर, कस्तो कस्तो खालको?
यो कस्तो खालको भन्नाले एउटा चाहिँ यो जग्गा प्रशासनको क्षेत्रमा बढी थियो, जग्गा प्रशासनको, अनि अर्को चाहिँ यो प्राविधिक कर्मचारीहरू विशेष गरी विकास निर्माणसँग सम्बन्धित, र अर्को स्थानीय तहको, अनि केही यातायातको होइन, त्यस्तो खालको बढी छ। र यो रङ्गे हात नियन्त्रणमा चाहिँ कार्यालय सहयोगीदेखि सहसचिव लेभलसम्मको कर्मचारीहरू छन् त्यसमा छन्। र तथ्याङ्क हेर्दाखेरि सबैभन्दा बढी चाहिँ नासु स्तरका कर्मचारी चाहिँ बढी छन्, अनि अधिकृत तहका कर्मचारी छन्, यो सबभन्दा बढी चाहिँ।
सबै घुसपेटमा।
यो रङ्गे हात नियन्त्रण भन्छौँ हामी, त्यो रङ्गे हात नियन्त्रणमा चाहिँ त्यस्तो छ। भनेपछि गत वर्ष 97वटा थियो गत वर्ष, अहिलेको यो वर्ष 10 महिनामा 100वटाभन्दा बढी भइसक्यो।
यो प्रकरणले अख्तियारको साख समेत समाप्त पार्न लागेकोमा अख्तियारकै अन्य पदाधिकारी र कर्मचारीले चिन्ता पनि व्यक्त गरिरहेका छन्। नेपालको हवाई माफियाले यो प्रकरणमा पूर्व पर्यटन सचिव तथा अख्तियारका बहालवाला सचिव महेश्वर न्यौपानेलाई उपयोग गरेको थाहा भएको छ। सार्वजनिक लेखा समितिको नेपाल वायु सेवा निगमको वाइडबडी खरिद प्रकरण सम्बन्धमा अध्ययन अनुसन्धान गर्न गठित उपसमितिको प्रतिवेदन 2075को पृष्ठ 49मा खरिद प्रक्रिया सुरु भएदेखि हालसम्म रहेको सञ्चालक समितिका पदाधिकारीहरूको सूचीमा उनको नाम 9औं नम्बरमा रहेको छ। उनले 2074 भदौ 14देखि 2074 माघ 17सम्म पर्यटन सचिवको हैसियतमा निगमको सञ्चालक समितिको अध्यक्षको जिम्मेवारी समेत सम्हालेका थिए। तर यो आरोप स्वीकार्न तयार छैन अख्तियार।
नेपाल एयरलाइन्सले वाइड बडीको त्यो खरिद प्रक्रियामा भएको अनियमिततामा आयोगले के गरिरहेको छ भन्नुभएको न हो होइन। यो नेपाल एयरलाइन्सको वाइड बडी खरिद प्रक्रियामा भएको अनियमितताको विषयमा आयोगले चाहिँ अनुसन्धान सुरु गरेको छ र अहिले चाहिँ आयोगले अनुसन्धान गरिरहेछ, अहिले अनुसन्धान भइरहेछ। अनि अनुसन्धानको विधि र प्रक्रिया चाहिँ सार्वजनिक नगरिने, गोप्य हुने हुँदाखेरि अहिलेसम्म के के कागज हेरियो, के के डकुमेन्ट छानबिन गरियो र के के बयान गरियो, कसलाई कसलाई बयानमा बोलाइयो भन्ने कुराहरू चाहिँ हामीले सार्वजनिक गर्दैनौँ। खालि कतिपय हकमा चाहिँ उपस्थित हुन नआएको हकमा हामीले पत्रिकामा निकालेका हुन्छौँ, यो व्यक्तिलाई यो बयानको सिलसिला उपस्थित हुनलाई भनेपछि पत्रिकामा निक्लिएको कुरा चाहिँ बाहिर थाहा हुने भयो होइन। जो मान्छे बयान दिन आएनन् त्यसको हकमा चाहिँ, नभए अन्यको हकमा चाहिँ हामीले सार्वजनिक गर्दैनौँ त्यो कुरा।
सार्वजनिक गर्ने चाहिँ कहिले हो त?
यो बयान सकिएपछि हामीले बयानहरू यो अनुसन्धान सकिएपछि अनि अनुसन्धानको नतिजा
सकिसकेपछि कति समय लाग्ला? अहिले तपाईँले यति प्रतिशत चाहिँ सकियो भन्ने होला नि त, अब कति समय लाग्ला?
होइन त्यो पनि अहिले भन्न सकिएन, त्यो अनुसन्धान भइरहेछ र त्यसलाई चाहिँ हामीले चाँडै नै टुङ्ग्याउने भनेर अनुसन्धान गरिरहनु भएको छ।
हुँदैन, यति समय लाग्छ भने भन्न सकिन्छ।
समय अहिले तोकेर भन्न सकिँदैन।
भन्नलाई जे भनिए पनि र जस्तो सुकै तर्क गरिए पनि अख्तियारको काम घाम जस्तै छर्लङ्ग छ। केही हजार घुस लिएको देख्ने अख्तियार यत्रो समय बितिसक्दा पनि वाइडबडी घोटालाको बारेमा केही गर्न सक्दैन किन? आफ्नो साख, अस्तित्व र विश्वास जोगाउने हो भने अख्तियारले यथार्थ सार्वजनिक गरी दोषीहरूमाथि कारवाही हुने वातावरण बनाउन सक्नुपर्छ। त्यसो होइन, शक्ति र पहुँचमा रहेकाहरूको बचाउमा मात्रै सक्रिय हुने हो भने किन चाहियो अख्तियार?
अझै पनि निगम नेतृत्वले उठेका प्रश्नहरूको जवाफ दिनु आवश्यक नै ठानेको छैन। न त अख्तियारको काम गराइने चित्त बुझ्दछ। अहिलेसम्मका घटनाक्रम हेर्दा यस्तो लागिरहेको छ कि यसमा प्रमुख दलका शीर्ष नेताहरूको समेत कुनै न कुनै रूपमा संलग्नता छ।
अनि सरकार कुनै पनि हालतमा अनुसन्धान फितलो बनाएर भ्रष्टाचारीहरूलाई बचाउने बहाना खोजिरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, महिनौ अघि भ्रष्टाचार प्रमाणित भएको वाइड बडी खरिद प्रक्रिया, निगमलाई वाइड बडी ल्याउन यति धेरै हतारो भयो कि उसले आवश्यक नीति नियमलाई नै लत्याएर शङ्कास्पद तरिकाले खरिद प्रक्रियालाई अगाडि बढायो। हुँदै नभएका नयाँ कम्पनी खडा गर्नेदेखि अनावश्यक रूपमा कमिसनको चक्करमा सारा सेटिङ थियो भन्ने तथ्यहरूले देखाइसकेको छ। नयाँ विमान ल्याउन हतार गरिए पनि विमान उडाउन आधारभूत तयारी पनि आवश्यक ठानिएन। लेखा समितिले प्रतिवेदन सार्वजनिक गर्दै गर्दा यसले ठुलै तरङ्ग ल्याउने भयो र ठुला मान्छेहरू पनि पर्ने भए भन्ने लागेको थियो। तर अनुसन्धानको जिम्मा अख्तियारमा पुगेपछि यो विषयको अनुसन्धान गर्न अख्तियारी अख्तियारसँग छ कि छैन भन्नेमै आशंका उब्जिए जस्तो भएको छ।
भ्रष्टाचारमा शून्य सहनशीलताको नारा लगाएर नथाक्ने सरकारबाट भ्रष्टाचारका ठूला मुद्दाको छानबिन तथा कारवाही प्रक्रियामा प्रभाव पर्ने गरी एकपछि अर्को अभिव्यक्ति सार्वजनिक भएका छन्। समृद्ध नेपाल, सुखी नेपाली दीर्घकालीन लक्ष्य हासिलका लागि सबैभन्दा प्रमुख बाधक रहेको भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिएको बताउने सरकारका कार्यकारी प्रमुख स्वयं ठूला भ्रष्टाचारका मुद्दाको छानबिन प्रभावित हुने गरी अभिव्यक्ति दिन्छन्। सत्तारूढ पार्टीका प्रभावशाली नेता र सरकारका जिम्मेवारी व्यक्ति मुछिएका व्हाइट बडीमा घोटला, बालुवाटार जग्गा अतिक्रमण र खुलामञ्च जग्गा प्रकरण छानबिनको क्रममा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारका ठूला मुद्दामा अनुसन्धान गरिरहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न मञ्चमा संवैधानिक क्षेत्राधिकार नाघेर अनुसन्धान तथा कारबाहीलाई नै प्रभावित तुल्याउने अभिव्यक्ति दिँदै आएको काङ्ग्रेस नेताहरूको आरोप छ।
हामी पनि आदरणीय रविन्द्र अधिकारीलाई श्रद्धाञ्जली दिन टुँडिखेल गएका थियौँ। कोटी कोटी फेरि पनि श्रद्धाञ्जली छ। उहाँले भन्नुभयो उहाँको प्रतिष्ठान उद्घाटन गर्ने क्रममा रविन्द्र अधिकारी भ्रष्टाचारी हुनुहुन्न। उहाँले के अदालत अख्तियार विशेष अदालत बालुवाटारमा सारिसक्नु भएको हो? सफाई दिने उहाँलाई कसले दियो अधिकार? यो संविधानको बरखिलाफ बोल्ने अधिकार सम्माननीय प्रधानमन्त्री केपी ओलीमा छैन, केपी ओलीमा अधिकार निहित छैन। त्यसैले सम्माननीय सभामुख महोदय, दिनमा 2 गुणा रातमा 4 गुणा व्यापक भ्रष्टाचार भएको छ। यो सरकार भ्रष्टाचारमा पौडी खेलिरहेको छ। नेपालको इतिहासमा सबैभन्दा भ्रष्टाचारी सरकारको रूपमा रूपान्तरण भएको छ। व्हाइट बडी काण्ड यही सरकारको पालामा, 4G काण्ड यही सरकारको पालामा, फेरि अरू डेडिकेटेड फिडर लाइन प्रसारणमा यही सरकारको पाला भएको छ। त्यसैले सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री स्वयंले संसदमा आएर यो दुईटा विषयमा तत्काल जवाब माग गर्दछु।
त्यस्तै सरकारी कामकाजलाई नजिकबाट नियाल्नेहरूले पनि पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्था पनि सरकारकै पक्षमा उभिएको देखिरहेका छन्। जतिसक्दो छिटो व्हाइट बडी घोटालाका दोषीलाई कानुनी दायरामा नल्याउने हो भने यो नै सरकारी नियतको सबैभन्दा ठूलो प्रमाण हुनेछ।
जब यो व्हाइट बडीको केस चर्क्यो, त्यसलाई कसरी डाइल्युट गर्ने, त्यसलाई कसरी चाहिँ गर्ने भन्ने षड्यन्त्र अन्तर्गत त्यो भएको हुनुपर्छ। त्यसको अर्थ व्हाइट बडीमा सबै काम राम्रो थियो भनेर पनि म जस्तो नागरिकले भन्न सक्ने स्थिति त हुँदैन। तर जुन परिप्रेक्ष्यमा यो व्हाइट बडी पछि चाहिँ न्यारो बडीको कुरा उठ्यो नि, यसले चाहिँ के छ भने यहाँ कुनै किसिमको यो व्हाइट बडीको कुरालाई ओझेलमा पार्न अथवा कुनै राजनीतिक दलहरूका नेताहरूको बिचमा सन्तुलन कायम गरेर त्यसलाई चाहिँ निरस्त गर्नका लागि यो काम गरेको हुनसक्छ। योभन्दा बढी अर्को तर्क त के हुनसक्छ र? किनभने तर एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने नेपालमा जति पटक प्लेन किनिन्छ, आरएसीले जति पटक प्लेन किनेको छ त्यति पटक ठुला ठुला हङ्गामाहरू गरेका छन्। यो अहिलेदेखि नै पञ्चायतकालदेखि नै त्यस्तै भइरहेछ। अब त्यस कारणले सबैलाई हामीले अहिले जनस्तरबाट क्लिन चिट दिनुपर्ने अवस्था चाहिँ छैन।
कस्तो विडम्बना! आफ्नै नियतमाथि प्रश्न उठ्दा र सरकारले नै भ्रष्टाचारी बचाउन खोजेको आरोप लगाइरहँदा पनि सरकार अबुझ जस्तो बनिरहेको छ।
सबैभन्दा समस्या हाम्रो चाहिँ लोकतन्त्रकै समस्या, निष्पक्षता नै सबभन्दा ठुलो समस्याको रूपमा भएको छ। लोकतन्त्र भनेको असाध्यै सभ्य संसारमा चाहिँ गरिने चाहिँ अभ्यास हो। तर समस्या कहाँनिर यहाँ छ भने हामी जेसुकै कुरालाई पनि हामी चाहिँ नि बाङ्गो टिङ्गोको अर्थ लाग्ने गरेर हामी काम गर्छौँ। जस्तै भन्नुहोस् न, प्रधानमन्त्रीले कुनै अमुक नेतालाई ऊ निर्दोष छ भनेर भाषण गरिदिए, वा छानबिन चलिरहेछ, प्रधानमन्त्रीले निर्दोष छ भनेर भनिदिँदाखेरिका अवस्थामा त्यो अनुसन्धान अधिकारीलाई त्यसले प्रभाव पार्यो कि पारेन? पहिला कुरा प्रधानमन्त्रीले नै यसमा जवाफ दिनुपर्छ। प्रधानमन्त्री जस्तो व्यक्तिले कुनै अनुसन्धान भइरहेको कुरामा हस्तक्षेप हुने गरेर त्यो फलाना व्यक्ति निर्दोष थियो भनेर पटक पटक, एकपटक होइन पटक पटक भनिरहनु भएको छ। त्यो भन्दाखेरिका अवस्थामा त्यो चाहिँ छानबिन गर्ने अधिकारीहरू जो हुन्छन् के तिनीहरू चाहिँ नि निष्पक्ष हुन सक्छन्? अहिले संवैधानिक निकायका चाहिँ पदाधिकारीहरू त दुई तिहाई सरकारसँग त्राहिमाम छन् भनेदेखि त्यो सरकारले गठन गरेको अथवा त्यो अख्तियारले चाहिँ के छ भने छानबिन गरेका अधिकारीहरू पनि त सरकारी कर्मचारी नै हुन् नि। जति अख्तियारको आवरणमा उनीहरू चाहिँ बसे पनि अन्तत ती छानबिन अधिकारीहरू पनि सरकारी कर्मचारी नै हुन्। त्यो सरकारी कर्मचारीहरूलाई प्रधानमन्त्रीले बोलेको कुराले प्रभाव पार्छ कि पर्दैन? लाटोले पनि भन्न सक्छ, त्यसले प्रभाव पार्छ। त्यस कारणले यो जे जति कामहरू भइरहेछ राजनीतिक आवरणमा चाहिँ के छ प्रधानमन्त्रीदेखि अन्य नेताहरूले चाहिँ यो अनुसन्धान चलिरहेका विषयमा जो बोल्नुहुन्छ, बाहिर त त्यसरी बोल्नुहुन्छ नि, भित्र के के गर्नुहुन्छ होला, कति दबाब दिनुहुन्छ होला। त्यसले गर्दा म भन्छु जेसुकै कुरा पनि यहाँ चाहिँ के छ भने प्रधानमन्त्रीले नै चाहिँ के छ क्लिन चिट दिन थाल्नुभयो भनेदेखि त्यसपछि अनुसन्धान अधिकारीको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको, अदालतको केही अर्थ र महत्त्व रहँदैन र त्यसको अर्थ मुलुकबाट लोकतन्त्र पनि के छ भनेदेखि पनि खस्किएर जाने अवस्था हुन्छ।
संवैधानिक सर्वोच्चतामाथि नै धावा बोल्ने खालका सरकारका कार्यकारी प्रमुखको अभिव्यक्तिले भ्रष्टाचारलाई थप मलजल गर्नेछ। प्रधानमन्त्री र मन्त्रीहरूले एकपटक मनन गर्न सकुन् कि आफ्नै प्रतिबद्धता र योजना अनुसार देश अघि बढिरहेको छ कि छैन। भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने कुरा व्यवहारमा कसरी लागू भइरहेको छ?
निगम घाटामा जाने गरी व्यवस्थापनको आधारभूत तयारीतर्फ कुनै ध्यान नै नदिई किन विमान ल्याउन हतार गरियो होला? यहाँ अनियमितता भएको छ भन्ने आशंका गर्न कति पनि गाह्रो छैन। त्यसो त तथ्य नै बोलिसकेको छ। खरिद प्रक्रियाको अनियमितता एकातिर छ, अर्कोतिर खरिद पछिको सञ्चालनको विकराल अवस्था छ। विडम्बना यस्तो छ कि उडान भरिरहेका विमानलाई ग्राउन्डेड गरेर देखाउनकै लागि नयाँ विमान उडाइएको छ। त्यो पनि नाफामा चलाउन दैनिक कम्तीमा 12-13 घण्टा उड्नुपर्ने विमानलाई 2-3 घण्टाको लागि उडाइएको छ, जसले जहाजको आयु घटाइरहेको छ र निगमलाई घाटामाथि घाटा भइरहेको छ। त्यसैले हामी भन्छौँ, सरकारको नियत सफा छ र साँच्चै निगम उठेको हेर्न चाहन्छ भने त्यसका लागि आवश्यक पहल पनि थालियोस्। किनकि वायु सेवा निगम माथि उठ्न नसक्नु र यसको सञ्चालनको जिम्मा भएकाहरू ब्रह्मलुट मचाउनु सोही संस्थाको मात्रै आन्तरिक कुरा होइन। हामी फेरि पनि भन्छौँ, यो भ्रष्टाचारको यथार्थ बाहिर आउनुपर्छ, दोषीहरूमाथि कारबाही हुनुपर्छ, किनकि यससँग देशको प्रतिष्ठा र इज्जत पनि जोडिएको छ। इतिहासदेखि वर्तमानसम्म के के गर्यो निगमले, कहाँ कहाँ चुक्यो निगम व्यवस्थापन, को को दोषी छन् यसमा, अनि के गर्न जरुरी छ निगमलाई प्रतिष्ठित राष्ट्रिय ध्वजावाहक बनाउनका लागि, यसको समीक्षा गरिनुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।